विषयवस्तु ज्ञान नभए पनि मलाई आछोछो पार्नुभयो। त्यो आछोछो धेरै वर्षपछि म आछोछो भएँ, यो धेरै खुसीको कुरा हो। तर यस्तो बाल मस्तिष्कमा पनि यति राम्रो भरिपूर्ण, यो कस्तो हो भने भिरमौरीको मह हुन्छ नि, भिरमौरी कति भरिलो हुन्छ नि, त्यस्तै देखेको छु मैले। यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेरै पठाउनु भएको छ।
ओके बहिनी।
दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो।
तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
म फस्छु भनेर मैले गायिकालाई नि ल्याएको छु यता, नाच्नुहुन्छ उहाँले चाहिँ।
नायिका इन्द्रेणीको सदस्य।
यस टिकालाई मैले विदेशबाट केही ल्याउन पाइनँ, यसको जवाब पनि दिन पाइनँ।
हजुर, ओके,
सबैलाई धेरै धेरै धन्यवाद है। यो रिटर्नै हो?
thank you. यो चाहिँ मेरो चिन हो।
ए जापान, ए म पनि जापान, ए तिमी जापान गएको थियौ, के कुरा ल्याएको छौ मलाई पनि भन्नु, त्यसको आफै गाइदिने त मिलाएर।
हुँदैन
मलाई त कहाँ आउँछ त, म माइकबाटै भनौँ क्यामेराबाट। ए टिका पनि जापान गएको थियो, भाकेलाई के कुरा ल्याएको छौ छिटो देऊ।
होइन, हुँदैन।
ल है, खै के छ हामीलाई चाहिँ? मैले त गलबन्दी ल्याइदिएको थिएँ।
है, thank you so much, धेरै धेरै धन्यवाद छ। मैले चक्लेट ल्याइदिएको छु,
पोते खोलेर दिने होला अहिले फेरि।
ए चक्लेट, ल चक्लेट सबै दर्शकलाई पनि है त।
एकछिनपछि दिन्छु।
म हजुरसँग अलिकति कुरा गर्छु, thank you so much है। तपाईँ कति मिठो नाच्नु हुँदो रहेछ है। म त पहिलोचोटि इन्द्रेणीमा आउँदा तपाईँलाई देखेको थिइनँ, दोस्रोचोटि आउँदाखेरि एउटा इन्द्रेणीको कस्तो मिठो नाच्ने पनि हुनुहुँदो रहेछ भन्ने आज पाएँ होइन। कस्तो लाग्यो नानीको गीतमा नाच्दाखेरि तपाईँलाई चाहिँ?
मलाई एकदमै रमाइलो पनि लाग्यो होइन। मलाई चाहिँ मनमा के खड्किरहेको छ भने मलाई चाहिँ गीत गाउन किन आउँदैन, टोका हान्न किन आउँदैन भनेर छ।
तपाईँ र मेरो मनमा एउटै रहेछ कुरा है, हेर्नु त ल।
मलाई चाहिँ त्यो गड गिफ्ट चाहिँ मलाई के मैले किन पाएन भनेर चाहिँ एकदम मनमा खड्किरहेको छ।
तर हजुरमा एउटा दुईवटा भन्दा कि नाच्ने कि गाउने, तर तपाईँमा नाच्ने त रहेछ नि। हेर्नुहोस् त, न नाच्ने न गाउने, म त के हो है। त्यति राम्रो कला छ, सदाभर यस्तै रहिरहोस्, हाम्रो धेरै शुभकामना छ नानीलाई। विशेष गरी दुई चार दिन चर्चा परिचर्चा भएर पढाइमा असर नहोस् है। नानीले जुन तरिकाले हिजो पढ्दैछ त्योभन्दा अझ राम्रो तरिकाले पढाइ पढोस्, हाम्रो तर्फबाट त्यही छ शुभकामना। अब
जस्तो हामीले भिडियो खिच्यौँ होइन, ल्यायौँ, धेरै दर्शकलाई देखायौँ पनि, तर अब नानी भाइरल भइसकेको छ अहिले।
हजुर हजुर
पछिल्ला दिनहरूमा पनि यसरी नै अगाडि बढ्नको लागि, राम्रो तरिकाले अगाडि बढ्नको लागि, उसको पढाइदेखि लिएर उसको शिक्षादेखि लिएर उसको सङ्गीत करियरदेखि लिएर अगाडि बढाउनको लागि चाहिँ तपाईँ हामी जस्ता सङ्गीत के अरे सञ्चारकर्मीको चाहिँ कस्तो भूमिका हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सञ्चारकर्मी, अब हाम्रो भूमिका भनेको सधैँ अप्ठ्यारोको बेलामा मात्रै हुन्छ, सहजतामा त म जान चाहन्न है। यो प्रोग्राम भएर नानीको एउटा उपलब्धि भएर मात्रै आएको हो है, नत्र भने यस्तो अन्य प्रोग्राममा चाहिँ जान्न, किनभने अप्ठ्यारो परेको बेलामा त हाम्रो सपोर्ट सदैव हुन्छ। दर्शक हाम्रो पछाडि जहिले अप्ठ्यारो भिडियोहरूमा, कुनै पीडितको भिडियो, कुनै दुखीको भिडियोमा सहयोग गर्न आत्तिनुहुन्छ। नानीका दिनमा भोलि आवश्यकता पर्ने कुनै सहयोगहरू पऱ्यो भने हामी तपाईँहरू सबै सपोर्टको त सदैव अगाडि नै हुनुपर्छ। नानी बलेको बेलामा मात्रै ताप्ने होइन कि निम्न आँटेको बेलामा पनि बोलाउने तपाउनेको लागि तात्तातो बनाउनुपर्छ। त्यसको लागि सधैँ सपोर्ट त जरुरत नै छ।
मलाई एकदमै मजा लाग्छ जहिले पनि। अब मलाई धेरै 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 प्रयास गरेपछि मात्रै दोहोरीका टुक्काहरू पुर्छ। जस्तो भनौँ उहाँको एन्सर सुनिसकेपछि झन् झन् टुङ्गिन लाग्दा मात्रै चाहिँ मैले चाहिँ यो चाहिँ भन्छु भनेर चाहिँ त्यो लक गर्छु भनौँ न, त्यो लाइनलाई चाहिँ लक गर्छु। र आज चाहिँ म अलिकति बिहानैदेखि आएको भएर म भोको पनि थिएँ, त्यही भएर चाहिँ यो सोच्न सक्ने क्षमता पनि अलि कमजोर भइसक्यो जस्तो फिल भयो। तर नानी पनि उत्तिकै कडा है, जस्तो हाम्रो चर्चित सिङ्गर वरिष्ठ गायक राजु परियार दाईलाई पनि चाहिँ उनले टुक्का हानेर र्याख र्याख्ती पारेको अवस्था थियो। मलाई पहिल्यैदेखि नै अब यी नानीलाई कसरी चाहिँ कन्ट्रोलमा लिने भनेर चाहिँ डर लागिसकेको थियो। त्यसकारण मैले चाहिँ उहाँले भन्नुभएको जस्तो कमला घिमिरे नानीले भन्नुभएको टुक्काहरूलाई चाहिँ डिफेन्स गर्दै गएँ। मैले चाहिँ न्यु खोजिनँ, डिफेन्स गर्दै गएँ। त्यसपछि लगभग रमाइलै भयो होला यो एपिसोड।
नानीसँग झन्डै झन्डै हारेको महसुस जस्तो भयो कि भएन तपाईँलाई चाहिँ अलिकति?
होइन, हार्दाखेरि पनि यस्तो त यस्तो हो, नानी एउटा चाहिँ ठुलो गायिका बन्ने लक्षण देखिसकेको छ होइन। म एउटा चाहिँ लोकदोहोरी फिल्डको गायक होइन, म चाहिँ एउटा रमाइलोको लागि मात्रै दोहोरी गाइरहेको हुन्छु। र मैले त नानीसँग हजारौँ पटक हारे पनि मलाई चाहिँ खुसी लाग्नेछ, किन भन्दा यसै पनि।
उनको त्यो प्रतिभाको अगाडि हामी झुक्छौँ नै। र चाहिँ आज पनि मैले हारेँ नै भनौँ, आज मैले हारेँ, यद्यपि चाहिँ मलाई चाहिँ यो लाखौँ गुणा जितेको जस्तो चाहिँ फिल भइरहेछ। जस्तो उनको यो चर्चा धादिङकै एउटा नानीको चर्चाले गर्दाखेरि म आफू पनि धादिङकै भएको हुनाले मलाई त्यति धेरै चाहिँ एउटा जितको महसुस भइरहेछ।
जस्तो धेरै मिडिया जानुभएको थियो, लगायत उहाँ सबै जानुभयो, उहाँले खिचेर ल्याउनु भयो, आफ्नो युट्युब च्यानलमा हाल्नुभयो, धेरै टेवा पुग्यो। जब मैले सोचेको थिएँ कि 18 सब्सक्राइब थियो मेरो, मैले यो हुन्छ भनेर हालेँ होइन, मेरोमा टाइमिङ बस्छ बिस्तारै, आफू पनि लोकदोहोरी क्षेत्रकै मान्छे होइन, मैले यसो आफ्नो गीतहरू पनि त्यहाँ हालिन्छ भन्ने हिसाबले अनि फेसबुकमा सेयर गरेँ। अहिलेसम्म मैले गाएको दोहोरी अहिलेसम्म मैले न फेसबुकमा अपलोड गरेको छु र मैले युट्युबमा यो त्यो गीत मैले पहिलोचोटि अपलोड गरेको भदौको 8 गते करिब बिहानतिर।
चर्चित लोकगायक, वरिष्ठ लोकगायक राजु परियार हाम्रो साथमा हुनुहुन्छ। दाइ, आज नानीसँग दोहोरी गाउनुभयो, नानीको बारेमा प्रथम तपाईँले कसरी थाहा पाउनुभयो?
होइन, मलाई थाहा थिएन होइन। अब हाम्रो कृष्ण दाईले तपाईँ जसरी पनि आउनुपर्छ, नानी धेरै सम्भावना बोकेको नानी छन् धादिङबाट भन्ने कुरा भयो।
हजुर
अब धेरैसँग गाइयो होइन, बिमा दिदीको पालादेखि लिएर अहिलेसम्म आइरहँदाखेरिमा 2 दशकको यात्रा भनौँ।
हजुर
मैले बिचमा हामी 55-56 सालतिर सृजना वीर थापा, शिला आले दिदी, उहाँ त अहिले अमेरिकातिर हुनुहुन्छ होइन, ठ्याक्कै त्यो झल्को मेटाएँ। मेरो बालापनमा पनि म 9 वर्षको उमेरदेखि म आफै क्षेत्रमा आएको हुनाले यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेरै पठाउनु भएको हो।
हजुर
त्यस कारणले मलाई लाग्छ अब यो नानीलाई यो काँचो माटो हो, यसलाई जस्तो आकार दिन पनि सकिन्छ। अब तपाईँ हाम्रै हातमा छ, मिडियाकर्मी साथीहरूको पनि हातमा छ है। मलाई लाग्छ कि अब राम्रो गाइड पाउने भने मैले धेरै सम्भावना देखेको छु। यहाँभन्दा अब असली सुन्दै अब कसैलाई आउनु त्यति जरुरी देख्दिनँ मैले, किनकि उसलाई प्रब्लम भनेको एउटा के छ भने शब्दहरू त लेखेर पनि गाउन सकिएला, स्वरको समस्या देखिन सक्छ। किनकि यो जति मान्छेको उमेर बढ्दै गयो त्यति नै स्वर परिवर्तन हुँदै जान्छ नै। त्यसैले एउटा राम्रो टिचरको चाहिँ भोकलको लागि आवश्यकता मैले देखेको छु। त्यो भोकल टिचरलाई के भोकल टिचरको एउटा सङ्गत पाउने, राम्रो टिचरको सङ्गत पाउने भने पक्कै पनि यो सुनमा सुगन्ध हुनेछ। र पछिल्लो पुस्तामा भनौँ हाम्रो छोरा नातिको पालामा चाहिँ एउटा मियो हाम्रै पालामा बनिसक्नु भएको छ भने होइन, त्यस मैले हामी त ऊर्जा दिने हो, किनकि अब दोहोरी गाउने बेलामा ठ्याक्कै उहाँले उल्टो खेल्नुहुन्छ होइन, पानीको के अरे घाँस काट्न कुटी मेरो होइन, त्यस्तो त्यस्तो छनानी छुट्टी मेरो भने जस्तो त्यो मिलाउनुहुन्छ। तर कस्तो हुन्छ नि उहाँको विषयवस्तु अझै ज्ञान छैन, तर विषयवस्तु ज्ञान नभई नभए पनि मलाई आछो पार्नुभयो। त्यो आछो धेरै वर्षपछि म आछो भएँ होइन। यो धेरै खुसीको कुरा हो, किनकि यस्तो राम्रो मैले त सोचेको पनि थिइनँ। यसको लागि धादिङमा एउटा यस्तो देवीको जन्म भएको रहेछ भने मैले सरस्वती माताको जन्म भएको फिल गरिरहेको छु। आशा गरौँ अब निकट भविष्यमै अब तपाईँ हाम्रै प्रयासमा होस् या मैले त भनिसकेको छु कि मेरो कुनै पनि यो देशमा होस् या विदेशमा कुनै एउटा प्रोग्राम राम्रो खालको प्रोग्राम आयो भने अवश्य पनि नानीलाई एउटा मेरो तर्फबाट स्टेज दिने र स्टेज त अब मैले दिइरहनु पर्ने नपर्ला जहाँसम्म लाग्छ, किनकि अब सबै मिडियाबाटै गइसकेको छ। अब महोत्सव मेला महोत्सव पनि लागिरहेको हुन्छ, तर मेला महोत्सव लाग्ने क्रममा पनि उहाँलाई जोगाएर कुन चाहिँ महोत्सवमा जान ठिक, कुन चाहिँमा जानु बेठिक भन्ने कुरा हुन्छ नि एबिसी, त्यसलाई चाहिँ गाइड गरेर लान सक्नुपर्छ।
हजुर
र अझ उहाँकै उमेरको एकजना अझै उसकै जोडी एउटा पनि खोलिदिने हो कि अब त्यो टिम दोहोरीको लागि केटाको लागि एउटा टिम बन्छ, त्यो टिमको छुट्टै एउटा पहिचान बन्छ कि फेरि।
आहा, केटा पनि है।
हुन त सिङ्गल पनि लड्न सक्छ, तर पनि केटा भएपछि दोहोरीको प्रतियोगिता पनि लड्न सक्यो होइन, फाइट गर्न सक्यो। त्यस कारणले स्वरमा प्रब्लम देखेको छु। अन्तमा चाहिँ फेरि अघि मैले दोहोऱ्याइहालेँ, स्वरमा प्रब्लम देखेको छु।
हजुर
स्वर चाहिँ अब यस्तो राम्रो टिचरलाई हामी नानीको चाहिँ त्यो भोकल सिकाउनको लागि त्यो टिचरलाई समाउन सकियो भने लोकदोहोरीले मैले भने त फेरि त्यही हामीले जुन खैरेनी गेट जग्गा थियौँ, जुन 55-56 सालतिर थियो होइन, त्यो दिन फेरि आउँछ। किनकि त्यो अब त्यो नानीको सम्भावना त्यो देखाएको छु। आशा गरौँ भविष्यको दियो बल्दै रहोस्।
हजुरले अब धेरै ठाउँ घुम्नु भएको छ होइन, धेरै प्रतिभाहरूले तपाईँलाई सम्झिनु पनि हुन्छन् होला, यद्यपि यो खालको ट्यालेन्ट चाहिँ हजुरले यसअगाडि नदेखेकै हो?
मैले देखाएको छैन। दोहोरी त जसले पनि गाउँछन् होइन, तर यस्तो बाल मस्तिष्कमा पनि यति राम्रो भरिपूर्ण यो कस्तो हो भने भिरमरीको मह हुन्छ नि, भिरमरी कति भरिलो हुन्छ नि, त्यस्तै देखाएको छु मैले।
हजुर,
यस्तो मैले बिरलै रूपमा देखाएको छु होला, देखेँ कता कता देखेँ होला, तर यति साह्रै मसँगै घुम्सी घुम्सी गर्नलाई एकैचोटि त्यो के अरे हुन्छ नि बाघै बाघ। मैले त सानो बच्चाले त अब हामी त छोरी रूपमा हेरिन्छ होइन, आफ्नो बच्चाको रूपमा हेरिन्छ, तर ऊ चाहिँ सो छोरा नै आउँदाखेरि त म त तिन छक भरिहालेँ
कुनै नानीले मजाले पेलेरै गएको टुक्का याद छ हजुरलाई आज?
होइन। आज त्यो टुक्का याद भन्दा नि उसको चाहिँ अरूले गाउने बेलामा चाहिँ होइन त्यो मुख चलाएरै गमिराखेको हुन्छ, ऊ चाहिँ निर्धक्क साथ एकदम हाँसी हाँसी त्यो सायरी भने जस्तो होइन, कविता वाचन गरे जस्तो, उनीहरूलाई त्यो पिरालो नै छैन कि निर्धक्क, यस्तो निर्धक्क गाउने गायिका।
हजुर।
मैले भनिहालेँ नि, उसको जोडीको एउटा आवश्यकता पनि छ देखाएको छु जोडी प्रतियोगिताको लागि। सायद उसँग चाहिँ मुख हाल्नु त अलिकति अप्ठ्यारो होला होइन।
जुन दाइ अब नर्मली अब नानीलाई भाइरल भनेर चाहिँ परिचित गराइँदैछ अहिलेको अवस्था।
गलत रूपमा चाहिँ युज नगर्नु कसैले नानीलाई होइन, सही तरिकाले चाहिँ उसलाई चाहिँ मिडिया मार्फत माथि ल्याउन सकियोस्। किनकि यस्ता धेरै प्रतिभाहरूलाई गलत तरिकाले लिने मैले देखाएको छु, त्यो नहोस्। धेरै प्रतिभा देखिएको छ नि हामीले गलत तरिकाले चाहिँ कति एकैछिनमा हुलुक्क आयो, त्यो फेरि भोलिपल्ट पल्टिराखेको पनि देखिएको छ। त्यस्तो नहोस् ताकि तपाईँ हाम्रो हामी त अब त नानीको पक्षमै छौँ, हामी त राम्रो फुल त राम्रो बयान त गर्नै पर्यो।
हजुर 9 वर्षको हुँदा यतिको हुनुहुन्थ्यो कि हुनुहुन्न?
थिएँ मसँग चाहिँ मुख हालेको थिएँ त्यो बेलामा सायद नानी भएको भए होइन, त्यस्तो फिल हुन्थ्यो मलाई।
यतिकै हुनुहुन्थ्यो।
त्यो दोहोरी भने चाहिँ कस्तो हुन्छ नि, म त अझ त्यो गाउँमा रतौली हुन्छ नि, रतौली, सत्यनारायण पूजा अनि यस्तो रमाइलो रोदीहरू भए त्यस्तोमा म कुनै केटाहरू त झुकिएको पनि छैन, म केटीको आवाजमा गाउँथेँ, आमाको त्यो पछ्यौरा ओढेर जान्थेँ होइन।
ए
पछि गाइसकेँ
अहिले चाहिँ आउँदैन होला।
हजुर त्यसरी गाउँथेँ। तर त्यो कस्तो भने दिदीको मेरो ठुली आमा छोराको बिहा थियो गाउँ सहरमा, अनि दुई केटा पक्ष आइसकेपछि केटी पक्षको तर्फबाट मलाई चाहिँ कटेरामा बसेर दोहोरी गाएको थिएँ।
सम्झना स्वरूप भयो।
रात त्यो बेलामा लाइट साइट थिएन होइन, लालटिन बाहिर मन्टुलहरू बाहिर बिहा गर्ने चलन, दुई राति बिहा, दुई दिनै बिहा हुन्थ्यो। त्यसमा चाहिँ त्यो 3 ब्याट्री लाइट, जिप लाइट भन्ने हुन्थ्यो, त्यो बालेर आउँथेँ होइन। अनि म चाहिँ दिदीकै हो कि कुन चाहिँको मैले चाहिँ पछ्यौरा ओढेर गीत गाएँ, रातभरि गाएँ, केटा पुरा छिल्लिएर गएको छ मसँग होइन, पुरा तथा नाम भनिरहेको छ, उसले भन्नुपर्ने सबै भ्याइसकेको छ होइन, म सहनै गइरहेको छु पुरा चाहिँ म चाहिँ प्रतिकार गर्न सक्ने अवस्थामा थिइनँ। त्यस्तो अवस्थामा पनि मैले पछि भोलिपल्ट बिहान कुखुराको भाले बासेपछि अलि रिमरिम उज्यालो हुन थाल्यो। अनि त्यहाँबाट चाहिँ कुन चाहिँले भन्ने रहेछ यो त केटा मान्छे हो भनेर, अनि त्यो केटा चाहिँ टाप अनि पछि बुझ्दै जाँदाखेरि आफ्नै आफन्त पर्ने दाइ रहेछन् होइन, अङ्कल पर्ने रहेछ। मैले पछि एकदम जिस्काउनु भयो सबैले। कतिकै यादहरू छन् त्यस्तै, त्योभन्दा त सयौँ गुणा बढी छन्, फेरि पनि छ। दसैँ सम्बन्धी सम्पूर्ण दर्शक महानुभावहरूले मेरो दसैँ तिहारको एकमुष्ट शुभकामना भन्न चाहन्छु र जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँहरूलाई सबैलाई मेरो शुभकामना। एउटा गीत यहाँहरू दसैँ सम्बन्धी शुभकामना दिन चाहन्छु यहाँहरूको विशेष अनुरोधलाई स्वीकार्न सकिनँ। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, ओ 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल। कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल, ओ कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल। दसैँ आयो ओ दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो।
होइन, मैले त्यो त बुझेँ स्कुलको कुरामा त मैले त अस्ति पनि तपाईँ हिजो पनि स्कुल लगेर आउनु भनेर हामी बच्चालाई भनेँ। पहिलो कुरा भयो। मैले इन्द्रेणीको विषयमा सुनेँ, मैले यहीँ ल्याउन।
यता आउनु, यता आउनु, आउनु यता आउनु। नानीलाई त्यही साइडमा बस्नु, नानीले जानु जानु, नानीले समातेर बस्नु भयो नि त्यो साइडमा। यता
हजुर हजुर।
यता आउनु, यता।
जामे त म।
ए।
छाया पऱ्यो क्या नानीकोमा अनुहारमा।
छाया पऱ्यो, छाया पऱ्यो अगाडि अरे अलि यता आउनु।
अलि यता आइदिनु त, यहाँ छाया पऱ्यो अनुहारमा, पुरै छाया पऱ्यो।
हो।
बल्ल आयो ल।
2 मिनट भयो फोटो खिच्नुभन्दा बाहिर ल यसो बोलाए त्यत्तिकै सिद्धियो। फोटो यहीँ खिचेर जाने।